पुरुधान। देश माथिको स्वात, जाति हिन्दी आर्य, समय 2000 ईसापूर्व। सुवासुको त्यो बायाँ तट आफ्ना हरियालीपूर्ण पर्वतहरू, डाँडाबाट खसेको झरना, टाढासम्म फैलिएका खेतका गरामा लहराइरहेका गहुँका बोट आदिका कारण अत्यन्तै सुन्दर थियो। तर आर्यहरूलाई ढुङ्गाका गारा र देवदारूका हाँगा पातबाट छाएका घरहरूमाथि ठूलो अभिमान थियो। त्यसैले त उनीहरूले यस प्रदेशको नाम नै स्वात, सुन्दर घर भएको प्रदेश राखेका थिए। वक्सु तट पार गर्दा आर्यहरूले पामिर र हिन्दुकुशबाट दुर्गम एवं अप्ठ्यारा डाँडा, कुनार, पञ्चकोरा जस्ता नदीहरूलाई कति मुस्किलले पार गरे। यसको स्मृति सायद उनीहरूलाई पछिसम्म रहिरह्यो र के थाहा आज मङ्गलपुर मङ्गलोरमा जुन धुमधामसँग इन्द्र पूजाको तयारी हुँदैछ त्यो यिनै दुर्गम र अप्ठ्यारा पायाबाट सकुशल पार लगाउने आफ्ना इन्द्रप्रतिको कृतज्ञता प्रकट गर्ने उत्सव पो हो कि। आज मङ्गलपुरका पुरुहरूले आफ्ना सुन्दर घरहरू देवदारूका हरिया शाखा र रङबिरङ्गी झन्डाहरूले सजाएका छन्। एक खास किसिमको रातो रङको झन्डा सजाउँदै गरेका पुरुधानलाई एउटा झन्डा हातमा लिएका छिमेकी सुमेधले भन्यो, मित्र पुरु, यी तिम्रा झन्डा निकै हलुका र चिल्ला छन्। हामी कहाँ त यस्ता झन्डा बन्दैनन्, यी अर्कै खालका भेडाबाट बनेका होलान् अघि। यो भेडाको ऊन होइन सुमेध। अनि के को? यो त्यस्तो ऊन हो जुन रुखमा उम्रिन्छ। हामी कहाँ जसरी भेडाका शरीरमा ऊन उम्रन्छ त्यसै गरी यो ऊन जङ्गलमा रुखमाथि उम्रन्छ। यस्तै भनेको सुनिन्छ, तर मित्र मैले चाहिँ त्यो वृक्ष देखेको छैन। सुमेधले चौथोलाई जाङमा रगटेर घुम्नका लागि फ्याँकेर उनको नयाँ पोस्रो लगाउँदै भन्यो, कति भाग्यमानी होलान् ती मान्छेहरू जसका जङ्गलका रुखमा ऊन फल्छ। के हाम्रामा ती वृक्ष रोप्न सकिँदैन? खै थाहा छैन, जाडो गर्मी त्यस रुखले कति सहन सक्छ हामीलाई थाहा छैन। तर सुमेध, मासु चाहिँ रुखमा पैदा हुँदैन होला है? जब कुनै देशमा ऊन रुखमा हुन्छ भने कुनैमा मासु पनि त हुन सक्ला नि। तर त्यसको दाम त ऊनी कपडाभन्दा निकै कम, किनकि ऊनी कपडा जतिको त त्यसले थाम्दैन नि। अनि यो कपडा कहाँबाट किनेको? असुरहरूसँग। यहाँबाट 50 कोस टाढा उनीहरूको देश छ, तिनीहरू यसैका लुगा लगाउँछन्। यति सस्तो छ भने हामीले पनि यसैका कपडा किन नलगाउने? तर यसले जाडो छेक्दैन। अनि असुर कसरी लाउँछन् त? उनीहरूकहाँ जाडो कम हुन्छ, हिउँ त देख्नै पाइन्न। तिमी व्यापारका लागि पूर्व उत्तर पश्चिम नगएर दक्षिणतिरै चाहिँ किन जान्छौ? त्यहाँ नाफा बढी हुन्छ अनि चिज पनि धेरै किसिमका पाइन्छन्। त्यहाँ एउटा ठुलो समस्या छ, त्यहाँ धेरै गर्मी छ, मधुर शीतल जलका लागि त तडपिनुपर्छ। त्यहाँ मानिस चाहिँ कस्ता हुन्छन् पुरुधान? मानिस होचा होचा कदका हुन्छन्, रङ पनि ताँबा जस्ता, साह्रै कुरूप, नाक त मानौ छँदै छैन जस्तो, थेप्चो थेप्चो धिस्को जस्तो। एउटा साह्रै नराम्रो चलन छ, मान्छे किनिन्छन् बेचिन्छन्। किनबेच? अँ, तिनलाई दास भन्छन्। दास र स्वामीहरूका अनुहारका बनोटमा के कुनै अन्तर हुन्छ? हुँदैन। अँ, दास साह्रै गरिब परतन्त्र हुन्छन्, तिनीहरूको शरीर र प्राण स्वामीका हातमा हुन्छ। इन्द्रले हाम्रो रक्षा गरून्, त्यस्ता मानिसको अनुहारै देख्नु नपरोस्। अनि मित्र सुमेध, अहिले पनि तिम्रो चौथो चलिरहेको छ, यज्ञमा जानु पर्दैन? जानु किन छैन? इन्द्रका कृपाबाट दुधालु पशु र मधुर सोम मिल्दछ। त्यस्ता इन्द्रका पूजामा कुन अभागी होला जो सामेल हुन चाहँदैन? अनि तिम्रो गृहिणी पत्नीको खबर के छ? हिजो आज अखाडामा पत्तै पाइँदैन त। अचम्म मान्यो कि क्या हो पुरुधान? होइन, अचम्म मान्ने कुरै के छ र? सुमेध, तिमीले त बुढेसकालमा तरुनीसँग विवाह गर्यौ। 50 वर्षमै त के बुढो भइन्थ्यो, तर 50 र 20मा कति अन्तर हुन्छ नि। त्यसो भए त उसले त्यसै दिन इन्कार गरिहाल्थे नि। त्यस दिन त दारीजुङ्गा काटेर 18 वर्षका जस्ता भएका थियो। अनि उषाका आमा बाबुको नजर तिम्रो 50 वर्षमा होइन, तिम्रा पशुहरूमाथि थियो। यी कुरालाई छोडौँ पुरु, तिमी तरुणहरू त सधैँ। ठिक छ, यो विषय छोडिदिन्छु सुमेध। हेर, बाजा बज्न थाल्यो, अब यज्ञ आरम्भ हुन्छ। ढिलो गराउँछौ तिमी, अनि गाली खाने चाहिँ सुमेध। त्यसो भए हिँडौँ, उषालाई पनि साथमै लैजाउँ। त्यो त्यतिन्जेलसम्म घरमा बसिरहेकी होली र। अनि यो ऊन र धागो काट्ने यो चौथो यही राखेर जाउँ, यसले यज्ञमा बाधा पुर्याउँदैन क्यारे। त्यसैले त उषा तिमीलाई मन पराउँदिन। मन त पराउँथे, तर मङ्गलपुरका तिमीहरू जस्ता तरुणले मन पराउन दिए पो त। कुरा गर्दै दुवै मित्र नगर बाहिर रहेको यज्ञ वेदीतर्फ जाँदै थिए। जुन तरुण तरुणीसँग पुरुधानका आँखा जुत्थे ऊ मुस्कुराउँथ्यो। चार आँखा हुने बित्तिकै ऊ आँखैले इसारा गर्दै अर्कापट्टि फर्कन्थ्यो। सुमेधका नजरले एकपटक एउटा तरुणका इसारालाई पक्रियो। फेरि के चाहियो र? ऊ बडबडाउन थालिहाल्यो। मङ्गलपुरका कलङ्क हुन् यी तरुण। कुरा के हो मित्र?
मित्रसित्र होइन, मलाई देखेर हाँस्छन्। यी बदमास छन् मित्र, तिमीलाई त थाहै छ, यिनका कुरालाई के मनमा लिन्छौ? म त मङ्गलपुरमा कुनै असल मानिस देख्दिनँ। यज्ञवेदी नजिकै फराकिलो मैदान थियो, जसका मञ्चमा र वरिपरि देवदारूका पत्तावाला खाम्बामा तोरण आदि टाँगिएका थिए। गाउँका धेरै स्त्री पुरुष वेदीका आसपास जम्मा भइसकेका थिए। तर भरे साँझमा झन् ठूलो भिड जम्नेवाला थियो, किनभने सारा कुरुजनका नरनारीहरूको भारी मेला मङ्गलपुरमा लाग्दैछ र जहाँ स्वात नदीका अर्का तटका मद्रहरू पनि सामेल हुने भएका छन्। उषाले यस जोडालाई आउँदै गरेको देखी र दौडिँदै सुमेधका नजिक पुगे। उसले आफ्ना हात सुमेधका हातमाथि राखेर तरुण तरुणीको जस्तो प्रेमाभिनय गर्दै भनी, प्रिय सुमेध, बिहानदेखि खोज्दा खोज्दा म त मर्न लागेँ, तिम्रो कतै पत्तो छैन। म के कहीँ मरिसकेका थिएँ र? यस्तो वचन मुखबाट ननिकाल सुमेध, जिउँदै भएर मलाई विधवा नबनाऊ। विधवाहरूका लागि पुरुषहरूमा देवरको कुनै कमी छैन। अनि के सधुवाहरूलाई चाहिँ देवरहरू विष हुन्छन् कि क्या हो? पुरुधानले भन्यो। हो, ठिकै भन्यौ पुरु, यो मलाई चराउन आएकी हो, एका बिहानै घरबाट निस्केकी हो, के थाहा कति घरमा निम्ता गरेर आएकी होली। अनि बेलुका एउटा भन्छ मसँग नाच्छ, बेलुका एउटा भन्छ मसँग नाच, अर्को भन्छ मसँग नाच, अनि झगडा हुन्छ, मारकाट हुन्छ, अनि यस स्त्रीका लागि बदनामी चाहिँ सुमेधको हुन्छ। उषाले सुमेधका हात जोडेर आँखा र स्वरको भावभङ्गी परिवर्तन गर्दै भनी, त्यसभए उषालाई तिमी टोकरीमा बन्द गरेर राख्न चाहन्छौ? जाऊ तिमी भाँडामा, म पनि आफ्नो बाटो लिन्छु। जाऊ तिमी भाँडमा। उषाले एकान्तको मौका पारेर पुरुधानलाई हेरेर मुस्कुराइदिए अनि वेदी नजिकैको भिडमा हराए। वर्षमा केवल आजको दिन मात्र हो जब स्वातका उपत्यकामा पुराना इन्द्रलाई वक्षुतटको जस्तै सबैभन्दा मोटो घोडाको मासु खाने अवसर मिल्छ। घोडाका लागि सबै जनमा चुनाव हुन्छ। त्यसो त स्वात उपत्यकामा घोडा खाइँदैन, तर इन्द्रको यस वार्षिक प्रथाको यज्ञ शेषलाई सबैले भक्तिभावपूर्ण पूर्वक ग्रहण गर्छन्। जनका महापित्तर, जसलाई यहाँ जनपति भनिन्छ, ती आज आफ्ना जनपरिषदका साथ इन्द्रलाई त्यो प्रिय बलि दिनका लागि उपस्थित छन्। जनपतिलाई बलिदानका सारा विधि विधानको ज्ञान छ, ती सारा मन्त्र याद छन् जसबाट स्तुति गर्दै वक्षुतटवासी इन्द्रलाई बलि दिने गर्थे। बाजा अनि मन्त्र र स्तुतिसँगै अश्वको स्पर्श, प्रोक्षण, पर्सने कार्यदेखि आलम्बन मार्नेसम्मका सम्पूर्ण कर्म सम्पन्न भए। अनि घोडाको छाला निकालेर उसका शरीरका अवयवहरूलाई अलग अलग पारेर कतिलाई काँचै र कतिलाई पकाएर अग्निमा आहुति दिइयो। यज्ञ शेष बाँड्दा बाँड्दै साँझ परिहाल्यो। तबसम्म सारा मैदान नरनारीहरूले खचाखच भयो। सबै आफ्ना राम्रा लुगा र गहनामा सजिएका थिए। स्त्रीहरूका शरीरमा रङ्गीन सूक्ष्म कम्बल कामदार भिन्न भिन्न रङमा कमरबन्दमा बाँधिएको थियो, जसका भित्रपट्टि सुन्दर चोलो थियो। अधिकांशका कानमा सुनका कुण्डल थिए। वसन्त सिद्धिने क्रममा थियो। उपत्यकामा किसिम किसिमका फूल थिए, मानौ आजकै लागि फुलेका हुन्। ती फूल तरुण तरुणीले आफ्ना लामा केश राशिका बीचमा सजाएका छन् र आज इन्द्रोत्सवमा ती सबैलाई स्वच्छन्द प्रणयको अधिकार थियो। बेलुका जब रमरी र उषा पुरुधानको हात समाएर घुम्दै थिए, त्यति बेला सुमेधको नजर उनीहरूमाथि पर्यो। उसले नदेखे झैँ गर्यो, के गरोस् बरा, इन्द्रोत्सवका दिन रिसाउन पनि मिल्दैन थियो। पोहोर साल रिसाउँदा उल्टै जनपतिको हप्की खानु परेको थियो। आज साँच्चै नै मधु क्षीर, सक्खर र दुध मिश्रित सोम भाङ रसको नदी बग्दै थियो। गाउँ गाउँबाट आएका मानिसहरूका तर्फबाट बछडा वा एकदमै स्वादिष्ट मासु र सोमरसका गाग्रा राखिएका थिए। अभिनव प्रणयमा मस्त तरुण तरुणीहरूको हरेक ठाउँमा स्वागत हुँदै थियो। ती मासुका टुक्रा मुखमा हाल्थे, सोमरसका प्याला रित्याउँथे र इच्छा हुने बित्तिकै बाजा बजाउन र नाच्न थाल्थे। फेरि अर्को ग्रामका स्वागत स्थानमा पुग्थे। सबै जनहरूका तर्फबाट धेरै ठुलो तयारी गरिएको थियो। यो धेरै ठुलो स्तरमा थियो। यहाँको नाच्ने अखडा पनि ज्यादै ठुलो थियो। इन्द्रोत्सव मुख्यतः तरुणहरूको पर्व थियो। यस एक दिन रातका लागि तरुणहरू सबै बन्धनबाट मुक्त हुन्थे। 2। माथिल्लो स्वातको यो भाग पशु र धान्यले परिपूर्ण छ। त्यसैले यहाँका मानिसहरू धेरै सुखी र समृद्ध छन्। तिनीहरूलाई जुन वस्तुहरूको अभाव छ त्यसमा मुख्य गरी ताँबा र मनोरञ्जन र गरगहनाका सामान, सुन, चाँदी तथा केही रत्न पर्दछन्, जसको माग दिन प्रतिदिन बढिरहेको छ। यी चिजका लागि हर साल स्वात र कुबा काबुल नदीका सङ्गममा बसेको एउटा असुर नगर छ। यस असुर नगरलाई आर्यहरूले पछिबाट पुष्कलावती चारसद्दा भन्न थाले। हामी पनि यहाँ यही नामलाई स्वीकार गरौँ। मध्य जाडामा स्वात, पञ्जकोरा तथा अरू उपत्यकामा बस्ने पहाडी जातिहरू पुरु, कुरु, गान्धार, मद्र, मल्ल, सिबी, उसिनर आदि आफ्ना आफ्ना घोडा, कम्बल र अन्य बिक्रीका वस्तु लिएर पुष्कलावतीको बाहिरपट्टिका मैदानमा डेरा जमाउँथे। यी असुर व्यापारी उनका चिजहरू लिएर बदलामा इच्छित वस्तु प्रदान गर्थे। सदियौँदेखि यो क्रम यसै गरी चल्दै आएको थियो। यसपालि पुरुहरूको समूह पुरुधानका नेतृत्वमा पुष्कलावती आएको थियो। यता निकै वर्षदेखि पहाडीहरूमा असुरहरू उनीहरूलाई निकै ठग्छन् भन्ने गुनासो थियो। असुर नागरिक व्यापारी यी पहाडियाहरूभन्दा निकै चतुर थिए, यसमा त कुनै शङ्का थिएन। साथै यी यिनलाई पुरै जङ्गली नै ठान्थे, जसमा केही सत्यता पनि थियो। तर पहेँलो कपाल, निला आँखा भएका यी आर्य घोडसवारहरू आफूलाई असुर नागरिकभन्दा निम्न मान्न तयार थिएनन्। बिस्तारै बिस्तारै आर्यहरूमा पुरुधान जस्ता कति मानिसले असुरहरूको भाषा बुझ्न थाले। तिनलाई उनीहरूका समाजमा घुम्ने मौका मिलेपछि थाहा भयो असुरहरू आर्यहरूलाई पशुमानव मान्दा रहेछन्। यी दुवै जातिका बीच वैमनस्य र फुट हुने कुराको आरम्भ यहीँबाट भएको थियो। असुरहरूका नगर सुन्दर थिए। तिनका पक्की ईँटका घर, पानी बग्ने नाला, स्नानगृह, सडक, तलाउ आदि पनि थिए। आर्यहरू पनि पुष्कलावतीको सुन्दरतालाई अस्वीकार गर्न सक्दैनथे। कुनै कुनै असुर तरुणीहरूका नाक, कपाल, उचाइ आदिमा गुनासो गर्दै भए पनि उनीहरूका सुन्दरताको मुक्त कण्ठले प्रशंसा गर्थे। तर देवदारूले आच्छादित पर्वत मेखलाका भित्र काठका चित्र विचित्र अट्टालिकाहरूले सुसज्जित स्वच्छ घरका लहरहरूले सुशोभित मङ्गलपुर कुनै पनि दृष्टिले पुष्कलावतीभन्दा कम छ भनेर चाहिँ स्वीकार गर्न सक्दैनथे। पुष्कलावतीमा महिना दिन बिताउनु पनि उनीलाई मुस्किल पर्थ्यो। बार बार आफ्नो जन्मभूमिको सम्झना आइरहन्थ्यो। हुन त त्यही स्वात नदी पुष्कलावती नजिकै हुँदै बग्थ्यो, तर त्यसमा गाउँको जस्तो पानीको स्वाद थिएन। उनीहरूका विचारमा असुरहरूको हात पर्नाले नै स्वातको पवित्र जल कलुषित भएको हो। जे होस्, आर्यहरू कुनै पनि हालतमा असुरहरूलाई आफू बराबर मान्न तयार थिएनन्। खास गरी तिनका हजारौँ दास दासी र कोठीमा बसेर आफ्नो शरीर बेच्ने वेश्याहरूलाई देखेपछि उनीहरू झन् तयार भएनन्। तर पनि व्यक्तिगत रूपमा आर्यहरूमा असुरका र असुरहरूमा आर्यका थुप्रै मित्रहरू बनिसकेका थिए। असुरहरूको राजा पुष्कलावतीभन्दा टाढा सिन्धु तटको कुनै नगरमा बसेको थियो। त्यसैले पुरुधानले त्यसलाई देख्न पाएन। राजाका स्थानीय अधिकारीलाई उसले देखेको थियो। त्यो होचो, मोटो र निकै अल्छी थियो। सुरापानले गर्दा उसका मोटा आँखीभौँ सधैँ ओइलाएका झैँ देखिन्थे। उसका सारा शरीरमा दर्जनौँ रुपियाँ र सुनका आभूषण थिए। कान छेडेर उसले काँधसम्म गहना झुन्ड्याएको थियो। यो अफिसर पुरुधानका दृष्टिमा कुरूपता र बुद्धिहीनताको नमुना थियो। जुन राज्यको प्रतिनिधि यस्तो छ, यस्ताप्रति पुरुधान जस्ता मान्छेको राम्रो सम्मति हुनै सक्दैन थियो। पुरुधानले सुनेको थियो, यो असुर राजाको सालो हो र त्यही एउटा गुणका कारण ऊ यस्तो महत्त्वपूर्ण पदमा पुगेको हो। निकै वर्षको अस्थायी सहवासका कारण पुरुधानले असुर समुदायभित्रका धेरै दुर्बलताहरूका बारेमा थाहा पाइसकेको थियो। उच्च वर्गका असुर चाहे जतिसुकै चलाक हुन्, तर ती असाध्यै कायर हुन्छन्। ती आफ्ना अधीनका योद्धाहरू र दासहरूका भरमा शत्रुसँग मुकाबिला गर्न खोज्छन्। सबल शत्रुका अगाडि यस्तो सेना टिक्न सक्दैन। असुरहरूका शासक राजा सामन्त आफ्ना जीवनको एकमात्र उद्देश्य भोगविलास मात्रै ठान्दथ्यो। हरेक सामन्तका सयौँ स्त्रीहरू दासीहरू हुने गर्थे। स्त्रीहरू पत्नीहरूलाई पनि उनीहरू दासी सरह राख्ने गर्थे। अहिले असुर राजाले केही पहाडी आर्य स्त्रीहरूलाई पनि बलपूर्वक ल्याएर आफ्ना महलमा प्रवेश गराएको थियो, जसका कारण आर्यहरूमा ठूलो असन्तुष्टि फैलिएको थियो। वास्तविकता चाहिँ असुर राजधानी सीमान्तभन्दा धेरै टाढा थियो। त्यहाँ आर्यहरूको पहुँच थिएन। त्यसैले मानिसहरू आर्य स्त्रीहरूका कुरालाई कुनै दन्त्यकथाको घटना झैँ ठान्दथे। पुष्कलावतीका बजारबाट तरह तरहका आभूषण, कार्पास, कपास, वस्त्र, अस्त्र शस्त्र र अरू चिजहरू सुवास्तु अथवा कुनार सहरका माथितिरका फिरन्ताहरूका झुपडीसम्म पनि पुग्न थालेका थिए। सुवास्तुका स्वर्ण केशवाली सुन्दरीहरू चतुर असुर शिल्पीहरूका हातबाट बनेका गहनाप्रति मुग्ध थिए। त्यसैले समूह नेताका साथमा हरेक वर्ष धेरैभन्दा धेरै आर्य स्त्रीहरू पुष्कलावती आउन थालेका थिए। सुमेध बिचरा उषालाई साँच्चीकै विधवा बनाएर बितिसकेको थियो। ऊ अब आफ्ना काकापतिको देवर पुरुधानकी पत्नी बनेकी थिए। यसपटक ऊ पनि पुष्कलावती आएकी थिए। पुष्कलावतीका नगराधिपतिका मानिसहरूले पीतकेशी तम्बुभित्र धेरै सुन्दरीहरूलाई देखेर त्यसको सूचना आफ्ना स्वामीलाई दिए। उसले निर्णय लिएको थियो कि जब समूह फर्कन लाग्नेछ तब पहाड आवाजैमा घुस्ने बित्तिकै तिनीहरूमाथि हमला गरी सुन्दरीहरूलाई लुट्नुपर्छ। यद्यपि यो काम बुद्धिहीनताको थियो, किनभने पीतकेशहरू कतिका लडाकु हुन्छन् भन्ने उसलाई थाहा थियो, तर नगराधिपतिमा बुद्धि हुनु त कता हो कता, त्यसको गन्ध पनि देखिएन। नगरका ठूला ठूला साहु महाजन उसलाई घृणा गर्थे। जुन व्यापारीसँग पुरुधानको मित्रता थियो, उसकी सुन्दरी कन्यालाई हालसालै उसले जबरजस्ती आफ्ना घरमा राखेको थियो। त्यसैले त्यो व्यापारी त्यसको ठूलो दुश्मन भएको थियो। उषा पनि असुर सौदागरका घरमा कति पटक पुगेकी थिए। यद्यपि ऊ सौदागर पत्नीको एउटा कुरा पनि बुझ्न सक्दिनथे, तर पुरुधानको दोभाषेपन तथा सेठानीका व्यवहारका कारण दुवै आर्य र असुर नारीहरूमा सखित्व कायम भएको थियो। प्रस्थान गर्नुभन्दा 2 दिन अगाडि साहुले आफ्ना ठूला ग्राहक पुरुधानलाई भोज दियो। त्यसै बेला उसले पुरुधानका कानमा नगराधिपतिको निज इरादाका विषयमा बताइदियो। त्यसै रात पुरुधानले सारा आर्य सार्थ नायकहरूलाई बोलाएर परामर्श गरे। जोसँग राम्रा हतियारको कमी थियो तिनले हतियार किने। बेच्न ल्याएका घोडा र अरू सामान तिनका बिकिसकेका थिए।
केवल आफू चढ्ने घोडा तथा किनेका सामान, आभूषण र धातुका अरू चिजहरू थिए जो हल्का थिए। त्यसैले यतातिर उनीहरूलाई कमै मात्र चिन्ता थियो। स्वातका आर्य स्त्रीहरूमा आभूषण र श्रृङ्गारको रुचि बढ्दै थियो, तर अहिलेसम्म तिनका तरुण शिक्षामा गीत नृत्यसँगै शस्त्र शिक्षा पनि सामेल गरिएको थियो। त्यसैले सङ्कटको खबर सुन्ने बित्तिकै उनीहरूले पनि आफ्ना खड्ग र चर्म ढाल लिएर सतर्क भएर बसे। पुरुधानलाई थाहा थियो कि असुर भक्त योद्धाहरूले सीमान्तका पहाडी चढाइमा अगाडिबाट रोकेर आक्रमण गर्नेछन् र त्यतिबेलै उनको ठूलो सैनिक दस्ताले पछाडिबाट पनि घेर्ने प्रयास गर्नेछ। यसका लागि पुरुधानले पुरा तयारी गरेको थियो, जो कि पहिले खबर पाएर मात्र सम्भव भएको थियो। त्यस्तै हुँदो त पञ्जकोरा, कुनार र स्वातका सार्थ अलग अलग एक अर्कालाई ख्याल नगरी हिँड्ने थिए, तर अब सबै तयार थिए। यद्यपि शत्रुले थाहा नपाओस् भनेर उनीहरूले एक दुई दिन अघिपछि गरेर पुष्कलावती छोडेका थिए, तर अब्जा अवाजैका ढोकामा सबै एउटै समयमा पुग्नुपर्छ भन्ने उनीहरूको सहमति भइसकेको थियो। द्वार पुग्न 2 कोस जति बाँकी छँदा पुरुधानले 25 सवारलाई पहिले पठायो। सवारहरू द्वारभित्र पस्न लागेका बेला असुरहरूले तिनीहरूमाथि बाण प्रहार गर्न थाले। आक्रमणको कुरा सत्य साबित भयो। सवार पछाडि हटेर आएर उनीहरूले आफ्ना सर्थ नायकहरू खबर दिए। पुरुधानले पहिले पछि आउनेवाला शत्रुसँग भिड्ने विचार गर्यो। यसमा बुद्धिमानी पनि थियो, किनकि हर साल असुरहरू आर्यहरूबाट हजारौंका सङ्ख्यामा घोडा खरिद गर्थे, तर अहिलेसम्म तिनीहरू चुस्त घोडसवार सैनिक बन्न सकेका थिएनन्। सार्थ रोकियो र सुरक्षाका लागि केही योद्धाहरूलाई त्यहाँ छाडेर बाँकी सवारका साथ पुरुधान पछाडि मोडियो। असुर सेनाले सोचेका पनि थिएनन् कि पितकेशीहरूले एकाएक आफूहरूमाथि आक्रमण गर्नेछन्। पितकेशीहरूका लामा लामा भाला र खड्गका अगाडि ती लामो समयसम्म टिक्न सकेनन्। तर आर्यदल तिनीहरूलाई केवल पराजित मात्रै गरेर छोड्न चाहँदैनथ्यो। ऊ यी काला असुरहरूलाई पितकेशीहरूमाथि नजर मात्रै लाउनु पनि कतिको खतरनाक हुन्छ भन्ने बताउन चाहन्थ्यो। असुर सेनालाई भाग्दै गरेको देखेर पुरुधानले सार्थलाई खबर पठायो र आफ्ना सवारहरूलाई लिएर पुष्कलावतीमै आयो। असुर सैनिकहरूकै भाँति तिनका नगराधिपतिले पनि यस्तो त आशै गरेको थिएन। असुरहरूले आफ्ना सम्पूर्ण शक्तिको प्रयोग गर्ने मौकै पाएनन् र सजिलैसँग असुर दुर्ग नगराधिपति पितकेशीका हातमा आइहाले। असुरहरूको यस्तो विश्वासघातबाट पितकेशी औधी उत्तेजित भए। उनीहरूले अति निर्दयतापूर्वक असुर पुरुषहरूको वध गरे। नगराधिपतिलाई त चौबाटामा पुर्याएर असुर प्रजाका अगाडि एउटा एउटा अङ्ग काटेर मारे। उनीहरूले स्त्री, बच्चा र व्यापारीहरूलाई मारेनन्। यदि त्यति बेला दास बनाउने इच्छा भएको भए सम्भवतः पितकेशीहरूले यति धेरै असुरहरूको वध गर्दैनथे। पुष्कलावतीका धेरैजसो भागलाई यिनीहरूले आगो लगाएर जलाइदिए। यो नै प्रथम असुर दुर्गको पतन थियो। असुरहरू र पितकेशी आर्यका बीचको महान देवासुर सङ्ग्रामको प्रारम्भ यसरी भएको थियो। पुरुधानले फर्किएर अब्जा दर्रामा एकत्र असुर सैनिकहरूलाई खत्तम पार्यो अनि सारा पितकेशी सार्थ आफ्ना आफ्ना जन्मभूमितिर लागे। निकै वर्षसम्म पुष्कलावतीको व्यापार सिद्धियो। पितकेशीले असुर पण्य लिन मानेनन्, तर ताँवा पित्तलको बहिष्कार उनीहरू कहिलेसम्म पो गर्न सक्थे र? आजभन्दा 108 पिँढी आर्य देव असुर सङ्घर्ष भएको थियो। त्यसैको कथा हो यो। आर्यहरूको यस पहाडी समाजमा दासता स्वीकृत भएको थिएन। ताँवा पित्तलका हतियारहरू र व्यापारको जोडबल चलेको थियो।